सार्वजनिक खरिद र ठेक्का पट्टा जस्ता विषयलाई नीतिगत विषय बनाएर मन्त्री परिषदबाट निर्णय गराउने परम्परा चलेको छ र यो लुटतन्त्रलाई कार्यान्वयन गर्ने क्रममा सत्ता पक्षले प्रतिपक्षलाई पनि संलग्न गराएर राष्ट्रिय सहमति कायम गरेर अगाडि बढिराखेको छ। र खास गरी अहिले देशमा जुन लुटतन्त्र चलिरहेको छ, यो लुटतन्त्र सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलको सहमतिका आधारमा भइरहेको छ। यसै कारणले गर्दाखेरि पनि भ्रष्टाचार एउटा महारोगको रूपमा रहेको छ। यो भ्रष्टाचार संस्थागत ढङ्गबाटै अगाडि बढिराखेको छ। खास गरी सत्तारूढ दल भित्रको आपसी झगडाको र विवादको कारणले गर्दा एमसीसीका बारेमा थुप्रै भ्रम र आशंकाहरू सिर्जना गरिएको छ। सत्तारूढ दलबाटै यस्तो आशंका र भ्रम सिर्जना गरिएको हुँदा यस्ता भ्रम र आशंका निवारण गर्ने र यसबारेमा उठेका प्रश्नहरूको बारेमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्नको निमित्त म सरकारसँग आग्रह पनि गर्न चाहन्छु।